साथीहरूले त्यहाँ तयारी गरिराख्नु भएको छ र मैले मेरो आफ्नो ठाउँबाट गर्नुपर्ने सहकार्य त्यहाँ चाहिँ ब्यानरको व्यवस्थापन, त्यसपछि त्यहाँ भेन्यूको व्यवस्थापन र त्यहाँ चाहिँ मैले साथीहरूलाई एउटा चाहिँ सफ्ट चियापानको व्यवस्थापन त्यो इजिलिङ्क रेमिट्यान्सको तर्फबाट हामीले व्यवस्थापन गरिसकेका छौँ।
हजुर। तर तपाईँ नेपालमा भए पनि यहाँ व्यवस्थापन लगभगै एकदम राम्रो व्यवस्थित भएको भन्ने मैले ग्रुपमा पनि धेरै त्यहाँको फुटेजहरू पनि देखेँ। पक्कै पनि सबै कम्प्युटराइजिङ सिस्टम एउटा अलिकति टेक्नोलोजीलाई पनि तपाईँले चाहिँ बढी चाहिँ आत्मसात गरेको देखियो, राम्रो व्यवस्थापन म देख्दैछु। तर यो रकम हस्तान्तरण आज कसरी हुनेछ, को व्यक्तिलाई तपाईँले त्यहाँबाट अलिकति निर्देशन दिनुभयो यो रकम लिइदिनुहोस् र कसरी अलिक यसको बारेमा अलिकति प्रोसेस बताइदिनु न।
एसबीजी, हाम्रो इजिलिङ्क रेमिट्यान्सका नेपालका डाइरेक्टर बुद्धिराज घिमिरेजी जो चाहिँ एनआरएन जापानका महासचिव पनि हुनुहुन्छ, उहाँ त्यहीँ हुनुहुन्छ र हाम्रा टोकियोका अफिस म्यानेजर समीर खड्काजी त्यहीँ हुनुहुन्छ र समीर खड्काजी र बुद्धिराज घिमिरेजीलाई चाहिँ हस्तान्तरण गर्नुको लागि मैले सम्पूर्ण अभियन्ता टिमहरूलाई अनुरोध गरिसकेको छु र उहाँहरूले हस्तान्तरण आज गर्नुहुन्छ।
हजुर हजुर
र आज चाहिँ जापानमा यो बिदा आजसम्म बिदा रहेको हुनाले हामी भोलिको दिनमा भोलिको एउटा यो ब्याङ्किङ एक्सचेन्ज रेटमा चाहिँ भोलि नेपालमा नेपाली रुपियाँबाट कति रुपियाँ हुन्छ, भोलि चाहिँ हामी रवि लामिछाने फाउन्डेसनको प्राइम ब्याङ्कमा चाहिँ भोलि हामी डिपोजिट गराउँछौँ एसबिजी।
हजुर। र के अरे इजिलिङ्कबाटै यो रकम पठाउनु पर्ने मुख्य कारण के सर, अलिकति त्यसलाई खुलाइदिनु न, किनभने धेरै अलिकति अभियन्ताहरू थुप्रै ठाउँबाट जापानमा धेरै उठ्यो पैसा, लगभग लगभग पछिल्लो समयमा यस्तो अभियानमा चाहिँ कमै उठेका छन्।
हजुर हजुर,
यसै यति तपाईँ पनि जापानमा धेरै अध्ययन गरेको मान्छे हो, बताइदिनु न उहाँहरू सबैलाई ढुक्काउने गरी इजिलिङ्कबाटै पठाउनुको मुख्य कारण र आज हस्तान्तरण जुन कार्यक्रम छ त्यो राख्नुको मुख्य कारण अलिक त्यसलाई चाहिँ जेनरली बताइदिनुहोस्। हामी ठ्याक्कै टोकियोमै हाम्रो साथीहरूसँग जोडिनु भएको छ, म उहाँ कनेक्ट गराउन चाहन्छु त्यहाँलाई।
ए ठिक छ। यसमा तपाईँको जापानबाट नेपाल विधिवत रूपमा एउटा वैधानिक रूपमा त्यो पैसालाई जापानबाट मात्रै नभएर संसारभरि जति पनि अहिलेको राजकोट कम्युनिटी हस्पिटलको लागि रवि लामिछाने फाउन्डेसनको मार्फतबाट जति पैसाहरू कलेक्सन भइरहेका छन् ती सबै पैसाहरूलाई वैधानिक माध्यमबाट नेपालमा आओस्, ल्याइयोस् भन्ने हाम्रो अनुरोध हो।
हजुर हजुर
अनि यो नेपाल सरकारको एउटा अन्तर्राष्ट्रिय कानुनमा पनि तपाईँको गैर कानुनी तरिकाबाट पैसा नजाओस् भन्ने एउटा हाम्रो अपेक्षा हो।
हजुर
र त्यसमा पनि यो एउटा सम्पूर्ण जापानमा बसोबास गर्नुहुने नेपाली लगायत सम्पूर्ण जति पनि एउटा सहयोगी दाताहरूले सहयोग गर्नुभएको रकमलाई सही तरिकाले र एउटा वैधानिक तरिकाले नेपालमा पुर्याउने, सम्बन्धित ठाउँसम्म पुर्याउने एउटा म जस्तो एउटा रेमिटेन्स व्यवसायीको पनि एउटा हाम्रो नैतिक जिम्मेवारी पनि हो।
हजुर
र म आफै राजकोट कम्युनिटी हस्पिटल व्यवस्थापन समिति जुन एउटा सञ्चार यो चाहिँ हामी कन्स्ट्रक्सनमा जुन एउटा यो बिल्डिङ बनाउने एउटा टिम छ, त्यो टिममा इजिलिङ्क रेमिट्यान्सको सिइओको हैसियतले म आफै पनि त्यहाँ इन्भल्भमेन्ट भएको र जापानमा मेरो आफ्नो उपस्थिति रहेको र इजिलिङ्क रेमिट्यान्स एउटा नेपालको पहिलो रेमिट्यान्स कम्पनी नेपालमा आधिकारिक रूपमा रेमिट्यान्सबाट पैसा ल्याउनुपर्छ भनेर चाहिँ एउटा हामीले जुन यो 1999देखि चाहिँ नेपालमा रहिआएको यावत कुराले गर्दा र रवि लामिछानेजीलाई जापान, कोरिया, हङकङमा हामीले जुन इजिलिङ्क रेमिट्यान्सकै तर्फबाट उहाँलाई एउटा त्यहाँ उपस्थिति पनि गराउन पाएको हुनाले यी सबै कुरालाई जोडेर इजिलिङ्कबाट पठाइदिनुहोस् भन्ने हाम्रो अनुरोध मात्रै हो।
हजुर हजुर हजुर
यसमा यदि इजिलिङ्कबाट नपठाएको भए यो पैसा ल्याउन मिल्दैन थियो, हुँदैन थियो, इजिलिङ्कबाटै पठाउनुपर्छ, हाम्रो त्यस्तो कुनै प्रेसर पनि होइन। तर जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सहयोगीदाताहरूले इजिलिङ्क रेमिट्यान्सलाई र हामीलाई यो चिनी पनि राख्नुभएको कारणले कुनै पनि संस्थाबाट पठाउँदाखेरिको केही फरक पर्ने होइन।
हजुर।
त्यसैमा उहाँहरूले हामीलाई चुज गर्नुभएको, यसलाई हजुरले यसरी सरल तरिकाले बुझ्नुभयो हुन्छ जस्तो मलाई लाग्छ।
अहिले राजकोट हस्पिटलमा तपाईँ फिल्डमा निरीक्षण पनि गर्नुभयो, प्रगति विवरण के भइरहेछ र अब चाहिँ समय तोकिएको समयमै अब त बन्छ होला नि डिपी सर, किनभने एउटा आर्थिक सङ्कलन पनि राम्रै भयो उत्साहजनक तरिकाले, होइन?
अवश्य, अब यसमा हजुरको सबै कुरा मैले भन्दा पनि हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, रवि लामिछानेजी आफै फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ। अब उहाँहरूबाट अझै आधिकारिक कुराहरू आउँदा राम्रो होला जस्तो मलाई लाग्छ।
हजुर
तर अहिले त्यहाँ भएको प्रगति भनेको हजुरको हामीले राजकोटमा जुन एउटा कालीकोटमा आयुर्वेदिक भवनलाई लिजमा लिएर अस्पताल नबनुन्जेलको लागि भवन लिजमा लिएर त्यो उपचार सुरु भइसकेको छ वैशाख 15 गतेबाट।
हजुर
अनि यो एउटा रह्यो भने अर्को तपाईँको हामीले कन्स्ट्रक्सन गर्ने जुन जग्गा छ त्यो जग्गामा अहिले इन्जिनियरिङ डिजाइन हुनेदेखि इन्जिनियर गएर त्यहाँ फिल्ड भिजिट गर्नेदेखि यी सम्पूर्ण प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर
र अब यसको चाहिँ तोकिएको समय भन्दा पनि हजुरको एउटा मलाई लाग्छ यो 3-4 वर्षको नै प्रोजेक्ट हो। यो त्यति सजिलै त्यो एकदम अप्ठ्यारो ठाउँमा जग्गा छ जहाँ बाटो पुगिसकेको छैन, बाटो लाने क्रम अहिले भइरहेको छ। अनि त्यहाँको जनताहरूसँग चाहिँ जुन एउटा सहयोग त्यहाँ सपोर्ट लिनुपर्ने त्यसको लागि अहिले चाहिँ सबै नगरपालिकादेखि सबैमा गाउँपालिकाहरू।
न्युजकै हिसाबमा कुरा गर्ने हो भने केही घटनाहरू भएका छन् यो बिचमा, यो एक वर्षको बिचमा, जो केही नेगेटिभ खालका छन्, पुलिसले पक्रेको अथवा केही खालको छ। यदि त्यसलाई हामीले थोरै मात्रै ट्विस्ट गरेर अथवा केही मात्रै हाम्रो भनाइ पनि त्यहाँ राखेर यदि गरिदिने हो भने त्यहाँ एकदमै आउने कमेन्टहरू चाहिँ सरसर्ती हामी सबैलाई थाहा छ कि त यस्तो उस्तो उस्तो, त्यसमा पनि ऊ चाहिँ बाध्यताले कतिमा थियो, नजानेर कतिमा थियो, अथवा त्यसले गर्न चाहेको यो हो कि त्यो हो भन्ने खालको हामीले त्यो सामान्य खालको एक मिनट पनि सोचेर भन्न साँच्चै सक्दैनौँ। हामी यतिसम्म नेगेटिभ भइसकेका छौँ जस्तो लाग्छ कहिले कहिले हेर्दाखेरि। त्यही भएर हामी चाहिँ यो पोजिटिभनेसलाई चाहिँ थोरै बढाउन जरुरी छ जस्तो लाग्छ। किनभने जापानमा आउने अधिकांश साथीहरू कम्तीमा +2 गरेर आउनुभएका साथीहरूको सङ्ख्या बेसी छ। मलाई विश्वास छ पढेका साथीहरूले मलाई लाग्छ राम्रो काम गर्नुहुन्छ र केही बुझेर लेख्नुहुन्छ भन्ने विश्वास हो। आज यो लाइभ हेरिरहनुभएका सम्पूर्ण जापानवासी र अन्य साथीहरूलाई पनि मेरो अनुरोध छ, वास्तवमा आज देशको हालत के छ भन्ने कुरा मैले तपाईँहरूलाई बताउनै जरुरी छैन। बालुवाटारमा व्यक्तिको नाममा आउँछ, त्यही माथि पनि एकदम बडे बडे नेताको नाममा आउँछ, होइन, खुल्ला मञ्च आउँछ। मलाई लाग्छ त्यो दलालीहरूको बिचमा त्यो खुल्ला मञ्च बिक्री भयो भन्दाखेरि मलाई लाग्छ हामी नेपाली हौँ र भनेर प्रश्न सोध्न पर्ने अवस्था सिर्जना हुन्छ। तर तिनीहरूलाई पनि ठेगाना लगाउनका निम्ति गणतन्त्रसम्म लिएर आएका नेपाली नागरिक छन्। त्यस कारण जरुरी छैन यो कि उनीहरूले बेठिक गरे, होइन, हामीले ठिक गर्न सक्छौँ, मलाई त्यो विश्वास छ। त्यही भएर यस्ता सन्देशहरू हामीले दिन जरुरी छ जस्तो लाग्छ। आज देशमा राजनीतिक परिवर्तन भएको छ। राजनीतिक परिवर्तन सँगसँगै हामी के चाहन्छौँ भने जनताको न्यूनतम बाँच्ने अधिकारको ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। त्यसको चुक भइरहेको छ र त्यसको एउटा कहीँ न कहीँ काम रविजीले गर्नुभएको छ र रविजीले त्यसको काम गरिरहँदाखेरि पत्रकारिता गर्ने म जस्तो साथीहरूले रविजीहरूलाई साथ दिनुपर्छ र साथ दिएका छन्। त्यस कारणले मेरो अनुरोध छ अन्य साथीहरूलाई पनि, तपाईँले सहयोग गर्दा पनि एकपटक क्वेसन चाहिँ गर्नुहोला, चाहे त्यो रविजीलाई होस् चाहे अर्को जो मान्छेलाई भए पनि एकचोटि चाहिँ प्रश्न गर्नुहोला कि मेरो अहिलेसम्मको सहयोग भइरहेको छ कि गइरहेको छ कहाँ, कसले सेवा पाइरहेको छ, यो चाहिँ भनिदिनु होला। यो भोलि मैले गरेँ भने मलाई पनि प्रश्न उठाउनु होला, यो जरुरी छ। प्रश्न उठाएनौँ भने सही उत्तर नपाउन सक्छौँ। यसका निम्ति पनि मलाई लाग्छ हामी जागरुक भएर सहयोग पनि गर्न जरुरी छ र त्यो सँगसँगै प्रश्न पनि जरुरी छ। यो यदि सँगसँगै लिएर गयौँ भने मलाई लाग्छ हामी समुन्नत समाजको निम्ति चाहिँ एउटा सही मानेमा हामी एउटा प्रतिनिधित्व हुन सक्छौँ र सहयोग गरेको अर्थ सही ठाउँमा पुग्न सक्छ भन्ने मलाई लाग्छ। यसको निम्ति म यी साथीहरूलाई मेरो अन्तर्हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जे गर्नुभएको छ त्यो मलाई लाग्छ एउटा सच्चा नागरिकले गर्नुपर्ने काम गर्नुभएको छ। म भन्दिनँ कि तपाईँले अनेक गर्नुभएको छ, त्यो होइन, तपाईँले गर्नुपर्ने काम गर्नुभएको छ। यसको निम्ति यी अभियन्ताहरू हुनुहुन्छ यो लाइनमा, त्यसै गरी त्यो सहयोग गर्ने त्यो मैले रूपमा देखेको छु। यो मेरो आवाज सुन्ने सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएको छ। तपाईँले त्यो सहयोग बिना तपाईँहरू सफल हुन सक्नुहुन्न जस्तो लाग्छ। र उहाँलाई किन सहयोग गर्नुहुन्छ भने उहाँप्रति विश्वास छ, त्यस कारणले यो अभियान सफल भएको छ। रविजीको बारेमा पनि त्यही भन्न चाहन्छु, उहाँले जनताको आवाज बोल्ने जुन खालको ट्रेन्ड सुरु गर्नुभएको छ त्यस कारण जनताको विश्वास छ। जब त्यो विश्वास उहाँको व्यवहारमा परिवर्तन हुँदैन नि तब त्यहाँ पनि प्रश्न उठ्छ र मलाई विश्वास छ रविजीले त्यो कुनै
आगामी दिनमा पनि तपाईँहरूसँगै सहकार्य गरेर अझै धेरै भुटकिलाहरू पार गर्ने जमर्को गर्नेछौँ। पक्कै पनि त्यो बिरामीको मुटुले तपाईँहरूलाई सम्झिरहनेछ, उसको धड्कनले तपाईँलाई सम्झिरहनेछ। कुनै दिन अस्पतालमा कुनै बुबा बिरामी भएर जानुभयो भने उहाँको आँखामा लगाएको लेन्सले तपाईँलाई सम्झनेछ, त्यो हार्टले तपाईँलाई सम्झनेछ, पक्कै पनि त्यो पल्मोनरी धमनीले तपाईँलाई सम्झनेछ, पल्मोनरी शिराले तपाईँलाई सम्झनेछ। संसारभर छरिएर रहेका नेपालीको तर्फबाट तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति बेलाको क्रममा आदरणीय पत्रकार साथीहरूज्यूबाट केही जिज्ञासाहरू छन् भने हाम्रो टिमलाई राख्न सक्नुहुनेछ। यो माइक्रोफोन चाहिँ आदरणीय पत्रकार साथीहरूलाई हस्तान्तरण गर्न चाहन्छु र यो सहजीकरण गरिदिनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मोहन घलेज्यूलाई यो पत्रकार सम्मेलनको सहजीकरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्योभन्दा त्यो एमाउन्टको बारे अलिकति एमाउन्टको
हुन्छ, पक्कै पनि हामीसँग।
लगभग 4 महिनादेखि 5 महिनाको नेरोफेरोमा रहेर हामीले यो अभियान चलाएका थियौँ। यो अभियानमा जिरो फिगरबाट हामीलाई अन्तिम फिगरसम्म साथ गर्नुहुने तपाईँहरू सबैका प्रति सम्मान व्यक्त गर्न चाहन्छु। म लगायत हाम्रो सिङ्गो टिमको तर्फबाट यो तपाईँहरू नाम फोटो देख्न सक्नुहुन्छ स्क्रिनमा। यी सबै अनुहारहरू यहाँ छौँ, छुटेका अनुहारहरू दीपक बाबु नेपाल र एसबी ताम्राकारज्यूलाई एकदमै मिस गरिरहेका छौँ। यी सबै अनुहारलाई, सबै अनुहारका तर्फबाट तपाईँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग जम्मा जम्मी 322 जनाले जापानमा उठेको रकम थियो र अन्तर्राष्ट्रिय स्तरबाट पनि हामीलाई सहयोग गर्नुभएको थियो। जुन रकम नेपालमा हामीले पठाएका थियौँ, नेपालमा सङ्कलित छ त्यो रकम चाहिँ हामीलाई जापानमा सङ्कलन भएको रकम तपाईँहरूलाई आजको सङ्कलित रकम अगाडि नाम भनेको छु। यो नाम चाहिँ हामीले चेकमा नलेखेको हुनाले पछि हस्तान्तरण गरिसकेपछि हामीले यो नाम फेरि हाम्रो फाइलमा अपडेट गर्नेछौँ। हामीलाई चेकमा अपडेट भएको नामावली हामीसँग छ, त्यो नामावली पनि हामीले प्रिन्ट गरेर ल्याएका छौँ। सबै अभियन्ता साथीहरू जुझारु रूपमा लाग्नुभयो। यो काम, यो सराहनीय कामप्रति हामी सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। नेपालमा सङ्कलित रकम 23 जनाले हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट नेपाल बाहेक अन्य मुलुकबाट हामीलाई सहयोग गर्नुभएको थियो। 23 जनाले सहयोग गर्नुभएको थियो 2,90,307 रुपियाँ, 2,90,307 रुपियाँ नेपालमा जम्मा भएको छ। 2,90,307 रुपियाँ। यो सहयोगका निम्ति अन्तर्राष्ट्रिय स्तरमा छरिरहनुभएका नेपालीहरूप्रति एकपल्ट ताली बजाएर सम्मान व्यक्त गर्दछु। त्यस्तै गरी हामीलाई जापानवासी नेपालीले, जस्तो कि जुन देशमा छौँ, जुन देशमा कर्म गर्छौँ, पक्कै पनि त्यहाँको आवाज अलि बुलन्द हुनुपर्छ जस्तो लाग्छ। यो माटोको नुन खाएका छौँ, यो माटोको पनि माया लाग्छ। मैले अगाडि पनि भने देशको पनि माया लाग्छ, परदेशको पनि माया लाग्छ। हामीले काम गरिरहँदा कहिले चाहिँ नान पड्काइरहने दाईहरूले सहयोग गर्नुभयो, कहिलेकाहीँ इजगाईमा आरुबाइतो गर्ने साथीहरूले सहयोग गर्नुभयो, कहिलेकाहीँ प्रतिष्ठित कम्पनीमा काम गर्ने साथीहरूले सहयोग गर्नुभयो। पक्कै पनि तपाईँको सहयोग एक एक रकम हामीले त्यो राजकोट सामुदायिक अस्पतालको निर्माणको लागि खर्चिनेछौँ। हामीलाई जम्मा जम्मी 337 जनाले सहयोग गर्नुभएको थियो। जापानबाट 337 जनाले सहयोग गर्नुभएको थियो। ठुलो छाती बोकेर सहयोग गर्नुहुने तपाईँका सबैका प्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। 337 जना मध्ये आजको अपडेटबाट छुट्नु भएको नाम बाहेक हामीसँग सङ्कलित रकम रहेको छ 20,19,184 येन। फेरि एकपटक भन्न चाहन्छु, 20,19,184, 20,19,184, जसमा आजको रकम हामीले इन्क्लुड गर्नेछौँ। आजको रकम चाहिँ 30,111 येन, 30,111 येन र जम्मा जम्मी हाम्रो रकम हुन्छ 20,49,295, 20,49,295 येन हामीले जापानवासी नेपालीबाट।
एकछिन एकछिन, मेरो अर्को महिनाको 7 तारिक जन्मदिन हो, त्यसको उपलक्ष्यमा एक मान अहिले हस्तान्तरण गर्छु।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको एक मान रकम पनि हामीले आज राख्नेछौँ र जम्मा जम्मी रकम हुन्छ 20,59,295, 20,59,295। प्रेमिला गौतमीजीबाट हामीलाई 10,000 येन प्राप्त भएको छ। यो सहयोगका निम्ति पनि हामी आभारी छौँ। यो स्क्रिनसट राख्नु होला कृपया। 20,59,295 येन जापानबाट सङ्कलन गरेका छौँ र नेपालमा 2,90,307 रुपियाँ जम्मा भएको छ। यो अभियानमा साथ दिनुहुने सबै अभियन्ताप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो साँगुको निर्माण गर्ने इजिलङ परिवारप्रति हामी नतमस्तक छौँ। पत्रकार महासङ्घ जापानप्रति हामी नतमस्तक छौँ, जसले यो बुरेटोमा हामीलाई साथ दिनुभयो, यो हर दिन साथ दिनुभयो, हर समय साथ दिनुभयो। साथका निम्ति पनि हामी साधुवाद टक्राउन चाहन्छौँ। पक्कै पनि राजकोट सामुदायिक अस्पताल निर्माण टिमको तर्फबाट रवि लामिछानेज्यूलाई हामीलाई म्यासेज पठाउनु भएको थियो। तमाम सहयोगी मनहरूप्रति नतमस्तक छु। तपाईँहरूले गरेको कामप्रति हामी नतमस्तक छौँ। यो काम, यो अभियान निरन्तर चलिरहनेछ। तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ र आगामी दिनमा पनि तपाईँहरूसँगै रहेर हामीले काम गर्न चाहन्छौँ। जापानमा विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र ती सङ्घ संस्थामध्ये पनि सर्वश्रेष्ठ संस्था एनआरएन जापानप्रति पनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो साथ, यो हौसला, यो प्रेरणा निरन्तरता रहिरहोस्। हामीले त सुरुवात मात्र गरेका हौँ, अरू त तपाईँहरूले गर्नुभएको हो। तपाईँहरू सम्मानको पात्र हुनुहुन्छ। हामीले त अभियान मात्र सुरु गऱ्यौँ, तर तपाईँले पैसा दिएर हामीलाई सहयोग गर्नुभयो। यो सहयोगका निम्ति पनि हामी नतमस्तक छौँ। यो सहयोगका निम्ति तपाईँहरूलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र यति भन्दै मैले यो माइक्रोफोन आदरणीय दाई मोहन घलेज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। राजकोट सामुदायिक अस्पतालको बारेमा हाम्रो टिमभित्र पनि केही कुराहरू हुन सक्छन्, तपाईँको मनमा लागेका जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। अबको क्रममा आदरणीय पत्रकार साथीहरूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। विशेष गरी यो जुन अभियान छ नि, यो अभियानको बारेमा तपाईँहरूले यो जति एमाउन्टहरू आएको छ उहाँहरूलाई चाहिँ के भनेर तपाईँहरूले चाहिँ यो सङ्कलन गर्नुभयो, के कारणले सङ्कलन गर्नुपर्छ भन्ने लाग्यो अनि सङ्कलन गर्दाखेरि चाहिँ कस्तो कस्तो अनुभव भयो, यो चाहिँ यहाँबाट सुरु गर्दा ठिक होला होइन?
हुन्छ,
धन्यवाद। मबाटै सुरु गर्नुपर्ने हो। आज खासै स्वास्थ्यको कारणले गर्दाखेरि म चाहिँ नबोल्ने भनेको थिएँ, अब यो माइक दिएपछि बोल्नै पर्ने भयो। मलाई चाहिँ फेरि यो माइक समात्न चाहिँ खासै मन पर्दैन, कलम समात्ने मान्छे माइक समात्दा चाहिँ अर्कै फिल हुँदो रहेछ। एनिवे, आज यहाँ तपाईँहरू आफ्नो व्यस्त समयको बावजुद पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र मोहन दाईको जुन प्रश्न छ के कारणले भन्दाखेरि
हजुर
अगाडि नै बस्नु न दाई।
हजुर।
खासमा यो राजकोट कम्युनिटी हस्पिटलको बारेमा चाहिँ अलिकति थोरै तपाईँहरूलाई पनि जिज्ञासा लाग्न सक्छ। यसको कन्सेप्ट कसरी आयो भन्दाखेरि हाम्रो डाक्टर मुकुल ढकाल र कविन मलेकुको कन्सेप्ट सबैभन्दा सुरुमा उहाँहरू चाहिँ विदेशमा पढेर आउनुभएको, अनि आउँदाखेरि उहाँ राजकोटमा चाहिँ पुग्नु भएछ एक दिन। आफू स्वास्थ्यसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि कुनै त्यस्तै टुरको क्रममा उहाँहरू हस्पिटल त्यो एरियामा जानुभयो। अनि उहाँहरू चाहिँ 5 दिनसम्म त्यहाँ बस्दाखेरि त्यो एरियामा चाहिँ लगभग 3 जना जति सुत्केरी आमाहरू चाहिँ उहाँहरूको आँखै अगाडि मृत्यु भएको उहाँले देख्नुभएछ कि। अनि देखिसकिसकेपछि ल अब यस्तो यहाँ चाहिँ दर्दनाक अवस्था रहेछ, देशमा त्यत्रो ठुलो ठुलो राजनैतिक परिवर्तन चाहिँ यस्तै पहाडी गाउँका कुना कन्दराबाट आयो, तर सरकारले देशमा एउटा अस्पताल पनि बनाउन सकेन। यो भूगोलबाट पनि ठगिएको र देशको विकासबाट पनि ठगिएको। अब हामीले पक्कै केही गर्नुपर्छ, हामीसँग आइडिया छ तर स्रोत साधन चाहिँ हामीसँग छैन, के गर्ने त भनेर उहाँले चाहिँ विचार गरिसकिसकेपछि उहाँले रवि लामिछाने दाईलाई सम्झिनु भयो क्या, किनकि उहाँको चाहिँ पपुलारिटी पनि थियो र त्यो पपुलारिटीलाई चाहिँ रवि लामिछाने दाईले चाहिँ सोसियल वर्कमा प्रयोग गर्नुहोस् भन्ने उहाँहरूको मनसायले उहाँहरू रवि लामिछानेसँग आफ्नो आइडिया लिएर जानुभयो। अनि रवि लामिछाने सरले पनि त्यो आइडियालाई चाहिँ स्वीकार गर्दै ठिक छ नि त, तपाईँहरूसँग आइडिया छ, तपाईँहरूसँग भिजन छ, तपाईँहरूसँग कपेसिटी छ भने मैले आर्थिक सहयोग अभियान जुटाउँदा अस्पताल बन्छ भने म किन नगरे त, ठिक छ म गर्छु भन्नुभयो र उहाँले आह्वान गर्नुभयो, संसारभर छरिएर रहेका नेपालीहरूलाई आह्वान गर्नुभयो, किनकि एउटा यो व्यक्तिको प्रयासले मात्र सम्भव हुने कुरा थिएन। र हामी नेपालीहरू मनका यति धनी छौँ कि देशमा अलिकति छिसिक्क केही भयो पनि सुरुमा हामीलाई दुख्छ कि नेपालभित्रै बस्ने 3 करोड जनसङ्ख्यामध्ये हामी विदेशमा बस्ने 70 लाखलाई चाहिँ बढी दुख्दो रहेछ। अहिले देशमा केही भयो हामी यहाँ जापानमा अथवा अमेरिकामा भएको साथीलाई हेलो यहाँ त यस्तो भएछ नि अब के गर्ने भनेर पहिला सोध्छौँ, हो कि होइन भन्नुहोस् न। जस्तो तपाईँ आफ्नो आमासँग बसिराख्नु भएको छ भने तपाईँलाई आफ्नो आमाको महत्त्व त्यति हुँदैन, तर जब तपाईँ आमाबाट टाढिनुहुन्छ त्यतिखेर तपाईँलाई आमाको याद हुन्छ। हो, हामी प्रवासमा बस्नेहरू पनि त्यस्तै हो। रवि लामिछाने दाइले चाहिँ अब सम्पूर्ण देश तथा विदेशमा बस्ने सबैलाई चाहिँ आह्वान गर्नुभयो, हाम्रो यस्तो यस्तो हस्पिटल बन्दैछ, आर्थिक सहयोग गरेर भए पनि सपोर्ट गर्नु पर्यो भनेपछि संसारभरिको नेपालीहरूले पनि उहाँको अभियानलाई साथ दिँदै हामी Japan, Korea, Belgium, UK, Oman, Qatar सबैतिरबाट चाहिँ अभियन्ताहरू जुट्नुभयो र हामीले चाहिँ यसरी हेल्प सपोर्ट गरेको। अब यसको मुख्य उद्देश्य भनेको चाहिँ त्यही हो, बिरामीको जीवन बचाउनु होइन। किनकि अघि यहाँ हाम्रो आदरणीय दाईहरूले पनि भन्नुभयो होइन, आफ्नो पहिला घर बनाउने त्यसपछि अरूको घर बनाउने भन्नुभयो। तर हामी ह्युमन बिङ हो, हामीसँग यति असीमित इच्छा हुन्छ। तपाईँले आज घर बनाउनु भयो भने भोलि तपाईँलाई मोटर चाहिन्छ, कार चाहिन्छ, तपाईँ आफू सेल्फ सेन्टर हुनुहुन्छ कि तपाईँले घर बनाउँदै बनाउँदै अर्कोलाई सहयोग गर्न सक्नु मात्रै मात्र हो। हामीलाई हाम्रो जिन्दगीको के ठेगाना, घर बनाउँदा बनाउँदै हामी मर्न पनि सक्छौँ। त्यो भएको र तपाईँले आज जे सक्नुहुन्छ त्यो गर्नुहोस् कि घरै बनाउनुपर्छ, मलै बनाउनुपर्छ, गाडी नै किन्नुपर्छ भन्ने छैन नि त। त्यो भएर हामीले चाहिँ आफ्नो तर्फबाट सकेको सहयोग गरेको हो। र यो सहयोग भन्ने कुरा ठुल्ठुलो मलमा बस्नेहरूले मात्र होइन, सानो सानो झुपडीमा बस्नेहरूले पनि आफ्नो तर्फबाट मनले गरेको सहयोग चाहिँ सबैभन्दा ठुलो सहयोग हो। र हाम्रो मेन इन्टेन्सन भनेको चाहिँ गरिबहरूको उपचार नपाएर तडपिरहेका बिरामीहरूको जीवन बचाउनु थियो। कतिपय मान्छेहरूले भने फेसबुकबाट देशै चलाए, एउटा सानो अभियान चलाएको थियो, फेसबुकै समाजसेवी भनेर देशै चलाए भन्नुभयो। म एउटा कुरा यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो सानो अभियानले यहाँ उठेको पैसाले राजकोट अस्पताल बनिएला, त्यो राजकोट अस्पतालले पुरा एउटा होल वर्ल्ड चेन्ज गर्नु नसक्ला। मेरो एउटा मात्र कन्सेप्ट छ, we cannot change the whole world but we can change the world for one person and that one person can change the whole nation. हाम्रो मेन उद्देश्य भनेको त्यही थियो। त्यस कारणले गर्दा हामीले पनि रवि लामिछाने दाईको चाहिँ यो अभियानलाई चाहिँ सबैजना जापानबाट टिम बनाएर चाहिँ सपोर्ट गरेको हौँ। Thank you. अरू केही छ भने?
एउटा सानो सुझाव अनि दिइहाल्छु। खासमा नसोधेको भए पनि हुने होला, तर अलिकति अङ्कमा म कन्फ्युज भएँ।
अघि नवीन भाइले भन्दै गर्दा सुरुवातमा 322जनाले 22जनाबाट सङ्कलन भएको रकम भन्नुभएको थियो भने पछाडि नेपालबाट 23जना, विभिन्न देशमा बस्नुहुने नेपालमा सहयोग गर्नुभएको 23जना र पछाडि फेरि जापानबाट 337जना भन्ने आँकडा आएको छ।
हजुर,
ठ्याक्कै एक्ज्याक्टली आँकडा मलाई पाएदेखि चाहिँ लेख्न सजिलो हुन्थ्यो।
म भन्छु यसको चाहिँ अघिको चाहिँ जम्मा जापानबाट मात्रै हाम्रो 337 थियो है, जापानको मात्रै 337।
हजुर हजुर।
अहिले आएको छ नि, अनि त्यसको 23जना चाहिँ नेपालमा,
हो, अनि नेपालमा मात्रै जम्मा भएको चाहिँ जम्मा 23जना।
ए
अनि हाम्रो यो जापानमा जुन अमाउन्ट छ नि आज उठेको, त्यो अमाउन्ट चाहिँ नेपालमा पठाउने, अनि नेपालको पनि त्यहाँ थपेपछि फेरि अमाउन्ट बढेर जान जान्छ क्या। यो मात्रै फाइनल डिटेल चाहिँ होइन।
भनेपछि सङ्ख्या चाहिँ 337।
हो, 337, 360।
होइन, 300 नेपालको र यहाँको जोड्यो भने चाहिँ सरी माफ गर्नु होला, नेपालको र यहाँ जोड्यो 337जनामा 23जना जोड्दा 360जना हुन्छ। 360जना चाहिँ हाम्रो जापानमा बस्नुभएको महानुभावहरू आजको छोडेर चाहिँ 337जना हो र नेपालमा सहयोग गर्नुहुने चाहिँ 23जना हुनुहुन्थ्यो। त्यो अनुसार चाहिँ 360जनाको रकम चाहिँ हामीलाई प्राप्त भएको थियो। र
यो चाहिँ कुन मितिबाट कुन मितिसम्म क्लोजिङ गरेको नामहरू हुने हो?
हजुर पक्नु है,
यो क्लोजिङ त अब आजै होला होइन?
क्लोजिङ सायद अब आज यो रकम आइसकेपछि हाम्रो फ्रिकमी गर्न बाँकी रकम पनि छ, त्यो आइसकेपछि क्लोजिङ हुन्छ।
फेरि क्लोजिङ भन्दा पनि नेपालमा सपोर्ट गर्न चाहनेले चाहिँ गर्नु।
प्रश्नको लागि धन्यवाद। हुन त यो सङ्ख्या अन्तिममा तपाईँलाई दिनेछु, किनभने अझ पनि हामी पर्खाइमा छौँ। या यदि अब आज उठेको रकममा कसैले पनि अझ पनि सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूको रकम पर्खाइमा छौँ। र अन्तिममा चाहिँ हामीले एउटा यो यस्तो बनाएको छौँ जुनमा चाहिँ फाइनल एमाउन्ट लेख्छौँ। यसमा चाहिँ हामीले फाइनल एमाउन्ट अझै लेख्न बाँकी छ। यसमा फाइनल एमाउन्ट लेखेर चाहिँ अनि त्यसपछि ल हाम्रो अभियानमा हाम्रो सङ्कलन चाहिँ तपाईँको चाहिँ डिसेम्बर 16 तारिकबाट पहिलो खातामा आएको एमाउन्ट चाहिँ डिसेम्बर 16 तारिकमा हाम्रो आशिष रावल उहाँले उपस्थित हुनुहुन्छ, सुरुमा उहाँले हाल्नुभएको थियो। र अन्तिम भनेको आजै रहेको छ। र यो हाम्रो पत्रकार सम्मेलन सकिँदासम्म अझ पनि कोही व्यक्तित्व इच्छुक हुनुहुन्छ भने
अहिलेसम्म प्रेमिला गौचन।
अहिलेसम्म 263 नम्बरमा प्रेमिला गौचनजी उहाँले पहिला पनि गर्नुभएको थियो।
मेरो पहिला पनि दिएको थिएँ, अहिले चाहिँ अपडेट चाहिँ मेरो जन्ममिति नेक्स्ट मन्थ हो, म गर्छु, त्यो बेला हालिदिनु होला।
र
मेरो नाम चाहिँ एउटै हालिदिनु, दुईवटा पर्दैन, एउटै हालिदिनु।
ए
भनेपछि मैले पहिला 1100 दिएर उहाँले
अहिले र अहिलेको 20,000 भयो मेरो, अहिले र अहिलेको 20,000 भयो।
तपाईँहरूको अब एकछिनमा यो फाइनल उ गरिदिनुहोस् न, न्युज पठाउँदाखेरि त आजै न्युज आयो भने त पछि गाह्रो होला नि त फेरि।
पर्दैन, पहिला अपडेट आइसक्यो, पर्दैन, मेरो नाम चाहिँ राख्नु पर्दैन।
यसो गर्दा पनि हुन्छ, होइन विज्ञप्ति पठाइदिनु भए हामी आभारी हुनेथ्यौँ,
अनि अब यसो गरौँ
अँ, त्यो पनि ठिकै हो।
बुझ्नुभयो? आज भएको भए एकदम बेस्ट हुन्थ्यो यतिखेर।
अँ है,
छैन भने अहिले कार्यक्रम सकिसके पछाडि हामी कोही न कोहीसँग सञ्चारमा आबद्ध नै छौँ, काहीँ न काहीँ पठाइदिनु भयो भने आभारी हुनेछौँ।
अँ अँ, ठिकै छ।
यसो गरिदिनुहोस्, पत्रकार महासङ्घको अध्यक्षलाई तपाईँ फाइनल लिस्ट र फाइनल रकम पठाइदिँदा राम्रो।
ह्यान्डराइटिङ भयो भने हुन्छ
ओके,
र अर्को क्लियरली भन्न
एकदम यो अब यहाँ पनि बजाइदिनु भयो कि आज पनि
अँ, ठिक छ, ठिक छ,
ठिक
सपोर्ट गरेको, बाँकी सहयोग
ठिक छ, ठिक छ,
किनभने अब यो हाम्रो
यसको लागि है।
it's okay, ठिक छ, ह्यान्डराइटिङ भयो भने हुन्छ, ठिक छ।
फाइनल नम्बर र फाइनल एमाउन्ट किन हामीले एकैचोटि नलेखा भन्दाखेरि जस्तै यसरी हलमा पनि सङ्कलन हुन्छ भन्ने कुरा हामीलाई थाहा भएको भएर त्यसलाई लेखाएको छैन।
हजुर,
र अर्को कुरो चाहिँ अब पारदर्शी रूपमा कुरा जुन कुराहरू उठेको छ, हुन त मैले अभियान योभन्दा अगाडि अभियान पनि देख्नु भएको छ होला, मैले चाहिँ पासबुकको फोटोकपी राखिदिन्छु जस्ता तस्तै। र हाम्रो पनि अब यो अभियान सकिएपछि डोनरहरूको नेम लिस्ट जुन एक्सेल फाइलमा हामीले बनाएको छौँ त्यो र त्यसपछि पासबुकमा कुन डेटमा कति आएको छ भन्ने कुरा दुरुस्त राख्नेछौँ। र फाइनल आँकडा चाहिँ अब एकछिनमा हामीले चाहिँ यहाँहरूलाई जानकारी गराउनेछौँ।
एकछिन अहिले बनाएर त्यो अलिकति मैले अघि भनेको चाहिँ यो अभियान चाहिँ कसरी सुरु गर्न पर्छ भन्ने कहाँबाट सुरु भयो, अलिकति यसको बताउनु न।
ए, खासमा यो अभियान चाहिँ हामीलाई कसैले तिमीहरू सपोर्ट गर भनेर भन्ने होइन। फर्स्टमा हामीले रवि लामिछानेले चाहिँ हस्पिटल निर्माण गर्दै हुनुहुन्छ अरे भन्ने कुरा सुन्यौँ। हामीले पनि फेसबुकबाटै रवि दाईसँग अलरेडी कनेक्सनमा थियौँ, तर उहाँले ल बहिनी तपाईँहरू पनि हाम्रो लागि सपोर्ट गर्नुहोस् भनेर भन्नुभएको होइन। हामी दुईजना साथी, अनि मैले के भन्यो भने साथीलाई, साथी अस्पताल बन्न लागेको रहेछ कि हामी पनि सानोतिनो सहयोग गर्छौँ भनेर हामी दुईजनाको प्राइभेट सपोर्ट 50,000 थियो। अनि मैले चाहिँ त्यो फेरि सहयोगको अपेक्षा राखेर चाहिँ फेसबुकमा पोस्ट गरेको थिइनँ है। त्यो पोस्ट राख्ने बित्तिकै जापानबाट यति धेरै सहयोगी मनहरू आउनुभयो कि तपाईँहरूले चाहिँ अस्पतालको लागि सहयोग गर्नुभएछ, म पनि सहयोग गर्न चाहन्छु भनेर त्यसै झ्याक्दै आउनुभयो। शिव तण्डुकार दादा त उहाँ पहिला पनि धेरैवटा अभियान चलाइसक्नु भएको र यो अभियानको सबैभन्दा ठुलो श्रेय म उहाँलाई दिन चाहन्छु। म भनेको त लेख्ने मात्रै हो, I'm nothing. यो अभियानमा जति एकदमै दिनरात खट्नु भएको उहाँहरू मदेखि बाहेक 8जना, म भनेको चाहिँ लेख्ने पोस्ट गर्ने कि।
सहयोग आउँछ, लेख्ने पोस्ट गर्ने हो, उहाँहरू सबैजनाको एकदमै ठुलो भूमिका छ। त्यसै गरिकन अब विभिन्न देशमा छरिएर रहनु भएको व्यक्तिहरूले पनि हामीलाई फेसबुककै माध्यमबाट नचिने पनि फेसबुकमा सामान्य रूपमा कनेक्सनमा त थियौँ, तर हाई हेलो पनि नभएको साथीहरूले यिनीहरू चाहिँ विश्वासिला र भरपर्दा मान्छे हुन्, यिनीहरूको माध्यमबाट चाहिँ हामीले पैसा पठायौँ भने त्यो पैसा ठ्याक्कै कालीकोटमा पुग्छ है भनेर चाहिँ हामीलाई त्यसरी सपोर्ट गर्नुभएको। यो कसैको मोटिभेसनले होइन, हामीले आफैले चाहिँ आफ्नो तर्फबाट गर्न खोज्यौँ। Thank you. अरू केही छ? र अस्पताल कसरी चलिरहेछ अहिले, बनिसक्यो कि भन्ने बारेमा पनि तपाईँहरूको जिज्ञासा होला है। मैले यहाँ पनि थोरै टिप्पणी गरेको छु, मलाई पनि त्यति धेरै डिटेल थाहा छैन, म पनि आर्थिक सङ्कलन जुटाउने मात्रै हो। त्यो पैसा चाहिँ कसरी ट्रान्सपरेन्सी रूपमा चाहिँ पठाउन सकिन्छ भन्नेमा चाहिँ मलाई एकदम चिन्ता पनि परेको थियो, किनकि अहिले कस्तो छ भने मान्छेहरूले तपाईँहरूको सानो सानो मिस्टेकहरू खोजिरहेको हुन्छ कि तपाईँले कहाँ राम्रो काम गर्नुभयो त्यो हेर्दैन, यसले कहाँ काम बिगार्छ भनेर लौरो लिएर बसेको हुन्छ कि मान्छेको मनमा। त्यो कुरालाई नै कन्सियस गर्दै हामीले चाहिँ यो पारदर्शी रूपमा जाओस् भनेर यसरी पत्रकार सम्मेलनको आयोजना गऱ्यौँ। र तपाईँहरू विश्वस्त हुनुहोस्, तपाईँहरूले हामीलाई जुन रकम दिनुभएको छ त्यसमा एक एन घटबढ हुँदैन, थपेरै पठाउँछु।
ल ठिक छ।
अस्पतालको बारेमा अब थोरै भन्छु है, तपाईँहरूलाई प्रश्न अब के सोध्ने के नसोध्ने नि भन्ने लागिरहला। अहिले चाहिँ अस्पताल पूर्ण निर्माण हुन नसकेको अवस्थासम्म अहिले बनिरहेको प्रोसेसमा चाहिँ स्थानीय सरकारको स्वामित्वमा रहेको एउटा आयुर्वेदिक भवन छ, त्यसबाटै प्राथमिक सेवा चाहिँ अलरेडी सुचारू भइसक्यो है। त्यहाँ चाहिँ सामान्य स्तरको सेवा जस्तै एक्सरे भयो होइन, अल्ट्रासाउन्ड ल्याबहरू चाहिँ त्यहाँ अलरेडी सुरु भइसक्यो र त्यसको लागि अस्पतालले डक्टरहरूको भ्याकेन्सी एनाउन्समेन्ट गरेर 3जना दक्ष दक्ष डक्टरहरू पनि त्यहाँ।
नमनका साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक त हामी यहाँ कस्तो भने मनहरू अरूको नै हो, हामी चाहिँ पुल मात्रै बनिदिएको हो भन्न चाहन्छु होइन। सीतापुर जनता सङ्घको टिमले जुन सुरुवात गर्यो होइन, राजकोट सामुदायिक अस्पताल निर्माणका लागि
उहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
जापानबाट पनि निर्माणको निम्ति केही महिना अघिबाट जुन आर्थिक सङ्कलनको अभियान सुरुवात गरियो होइन, जापान लगायत यो चाहिँ धेरै देशहरूबाट कोरिया, युके होइन, बेल्जियम, ओमन, मलेसिया, कतार आदि देशहरूबाट यो सुचारू भइसकेको अवस्था र कतिपय ठाउँमा बन्द पनि भइसकेको अवस्था छ होइन।
सबैभन्दा साथीहरूले पनि प्रोत्साहित देखाउनु भएको छ, त्यसको लागि पनि हामी कृतज्ञ छौँ। यति बेला
त्यसको रूपमा सक्रिय रूपमा जापानमा लागेर होइन यहाँ पनि के हजुर
र हामी पुनः
हजुर हजुर
अर्जुनजी, तपाईँलाई पुनः पछि जोड्नेछौँ हामी, सकिएको छ। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले हामीसँग
हजुर हजुर हजुर
र म यहाँ शुभकामना चाहन्छु।
हजुर, thank you sir. हस्।